पुण्यजी बोल्न सक्नुहुन्छ?
हजुर, एकदम मलाई भित्रैबाट काम जब आइरहेछ, आँखा हेर्नु भएको छैन, खाइ नखाइ म समाजको काममा हिँडिरहेको छु। यस्तो बेलामा पनि धपेडी टेन्सन भयो अनि त्यस्तै भएछ। मैले कहिले कसैको एक रुपियाँ खाएको छैन, उल्टै गोजीबाट पचासौँ हजार मैले आफ्नो खर्च गरेर गरिब असहायको उपचार गरेको। यो सती सरापेको देशमा म माथि झुटो लान्छना। म यसको विषयमा पछि बोल्नेछु। म कानुनी उपचार खोज्छु सर। म कसैप्रति आग्रह राख्दिनँ, उहाँको भलाइ होस्। म व्यक्तिको नाम लिन्न, कानुनी उपचार गर्छु। एकदमै मेरो निकट पहिला मैले साथ दिएको मान्छे आउनु भएन। यो बेला मैले सबैलाई चिन्ने मौका पाएछ। मैले सबैलाई चिने। प्रधानमन्त्री माधव नेपालज्यूले पनि कन्सर्न राख्नुभयो, उहाँहरूलाई पनि धन्यवाद। प्रधानमन्त्रीज्यूको पनि म्यासेज आएको छ, तर ज्ञानेन्द्र शाहीजीले एक कल फोन पनि मलाई गर्नु भएन। उहाँ त्यस्तो हुँदा म पुगेको थिएँ, यस्तो अवस्थामा पनि मलाई न रबि लामिछानेले गर्नुभयो। उहाँको लागि म चितवनसम्म पुगेँ, तर
हामीले केही सहयोग गर्नुपर्छ कि पुण्य सर? आर्थिक रूपमा केही हामी सहयोग गरौँ कि?
पर्दैन। यति भए हुन्छ, तपाईँहरूको माया प्रेम नै काफी छ।
आदरणीय दर्शकवृन्दहरू, यति बेला म सामाजिक सञ्जालका चिर परिचित अनुहार पुण्य गौतम भएको ठाउँमा आइपुगेको छु। केही समय अगाडिको विवादले गर्दाखेरि उहाँमा मानसिक तथा शारीरिक रूपले एकदमै विक्षिप्त बन्नुभएको हामीले देखिरहेका छौँ। हुन त यस्तो बेलामा पनि युट्युबरहरूले छोडेरन्, यी मिडियाकर्मीहरूले छोडेरन् भनेर तपाईँहरूले आलोचना गर्नुहोला, त्यो आलोचना गर्नु स्वाभाविक पनि हो। तर पनि हरेक समयमा युट्युबरहरूलाई, मिडियाहरूलाई साथ दिँदै आउनुभएको पुण्य गौतम अहिले एउटा कोठामा वीर हस्पिटल नजिकै यसरी एकदमै विक्षिप्त अवस्थामा बस्नुभएको छ र उहाँको यो अवस्था देखिसकेपछि तपाईँ दर्शकहरूलाई अवगत गराउँ, उहाँलाई के कस्तो सहयोग चाहिन्छ, के भइरहेछ, उहाँको स्वास्थ्य अवस्थाको बारेमा तपाईँहरूलाई जानकारी गराउँ भनेर हामीले यो भिडियो बनाएका छौँ। यसलाई अन्यथा नसम्झिदिनु होला। पुण्यजी बोल्न सक्नुहुन्छ?
हजुर,
कस्तो छ अहिले स्वास्थ्य अवस्था, कस्तो छ?
एकदम मलाई भित्रैबाट काम जब आइरहेछ, आँखा हेर्नु भएको छैन, खुट्टा बाउडिएको छ। हजुर,
के के भएको थियो हिजो त? अनि तपाईँ पुर्लुक्क ढल्नु भएछ, डक्टरलाई चेकअप गराउनु भयो, के भन्नुभयो डक्टरले?
मलाई केही दिनदेखि एकदम रुवाखोकी, ज्वरो अनि नातागति ननिन्द्रा यस्तो भइरहेको थियो। अनि त्यो धपेडीमा पनि आफ्नो केही कुरा राखौँ भनेर म त्यहाँ थिएँ, अनि त्यस्तै भयो।
केही कुराको टेन्सनले चाहिँ तपाईँलाई पिरोलिरहेको थियो कि एकदमै तपाईँ मानसिक रूपमा पनि विक्षिप्त देखिनु भएको छ? केही समस्या छ, पारिवारिक समस्याले गर्दा हो कि?
होइन, तपाईँ जस्तो सधैँको असल मित्र हुनुहुन्छ, तपाईँले मलाई राम्रोसँग बुझ्नुहुन्छ। खाइ नखाइ म समाजको काममा हिँडिरहेको छु। यस्तो बेलामा पनि धपेडी टेन्सन भयो अनि त्यस्तै भएछ। हजुर,
एउटा भिडियोमा तपाईँलाई हातपातै गरेको देखियो, त्यो तपाईँले पैसा खानु नै भएको भए पनि कानुनी रूपमा तपाईँमाथि मुद्दा लगाउँदा हुन्थ्यो अथवा तपाईँमाथि उजुरी गर्दा हुन्थ्यो होइन? तर अन्तर्वार्तामै तपाईँलाई त्यसरी हातपात गरेपछि तपाईँले न्यायको ढोका ढकढक्याउने विचार गर्नुभयो कि भएन?
मैले कहिले कसैको एक रुपियाँ खाएको छैन, उल्टै गोजीबाट पचासौँ हजार मैले आफ्नो खर्च गरेर गरिब असहायको उपचार गरेको। यो सती सरापेको देशमा म माथि झुटो लान्छना, त्यो फेरि पीडित भनिएको पक्षले पनि मैले खाएको भनेको छैन, ढिलो गर्यो भनेको छ।
तपाईँलाई हातपात गर्नुको कारण चाहिँ के हो?
उहाँ नै जान्नुहुन्छ। उहाँको एकदम मलाई पहिला पनि एकचोटि त्यो उता ललितपुरमा झाँगल जुङ्गल फाल्नु भएको थियो। अब अहिले पनि यस्तो हो, देखिहाल्नुभयो भिडियो।
तपाईँलाई चोट लागेको छ उहाँले झाङ्गल झुङ्गल पार्दाखेरि?
म यसको विषयमा पछि बोल्नेछु। म कानुनी उपचार खोज्छु सर। मैले कुरा गरिसकेको छु।
पहिला स्वास्थ्य उपचार होस्। म कसैप्रति आग्रह राख्दिनँ, उहाँको भलाइ होस्। म व्यक्तिको नाम लिन्न, कानुनी उपचार गर्छु। हजुर।
अहिले डाक्टरले के भनिरहनु भएको छ, कति समय लाग्छ तपाईँको स्वास्थ्य अवस्था चाहिँ के भन्छ ब्याक हुनको लागि?
हजुर, हिजो त्यहाँ वीर हस्पिटलमा गइयो, त्यहाँ बेड छैन, भुइँमा सुत्दा झन् बिरामी हुने सम्भावना, थप बिरामी हुने सम्भावना। अनि साथीहरूले सल्लाह गरेर यहाँ मलाई हस्पिटलकै सुविधा दिएर राख्नु भएको छ। दबाई छ, डाक्टर आउनुहुन्छ, जचाउनुहुन्छ। अब एउटा कुनै नर्सिङ होम अथवा कहीँ गएर अलि ठिकै खालको हस्पिटलमा भर्ना भएर उपचार गर्छु सर।
तपाईँ सधैँभरि मिडियाको भलो चाहने मान्छे, युट्युबरहरूको भलो चाहने मान्छे, हिजो अन्तर्वार्ता दिँदा दिँदै पुर्लुक्क ढल्नुभयो, मान्छेले एकछिन त अन्यलमा परे। तपाईँलाई के ती मिडियाका हाम्रा सहकर्मीहरूले चाहिँ आफैले अस्पतालसम्म ल्याइ पुर्याउनु भयो?
गर्नुभयो, धन्यवाद छ सबैलाई। तपाईँहरू मद्दत गर्नुभयो, धन्यवाद गर्नुभयो। तर सबै त्यस्तो छैनन्, केही केही राम्रो मद्दत गर्नुभयो। हजुर।
तपाईँ छ नि आफू सामाजिक अभियन्ता भनेर थुप्रै दिनदुखीको मद्दतको लागि, न्यायको लागि पनि दिनरात नभनिकन दौडिनु भयो, खटिनु भयो। अहिले आफू यस्तो अवस्थामा पर्दाखेरि चाहिँ तपाईँलाई अरू मानिसहरू भेट्न आउनु भएको छ कि छैन? कसैले साथ सहयोग दिनुभएको छ कि छैन?
छ, एकदम छ, गर्नुभएको छ। तर केही एकदमै मेरो निकट पहिला मैले साथ दिएको मान्छे आउनु भएन। मैले आनन्दराम पौडेलको प्रतीक्षा गरिरहेको छु। बल्ल सर हिजो आउनुपर्ने बल्ल आज आउनुभयो। तपाईँहरू जस्तो मित्र हुनुहुन्छ, सन्देश पुऱ्याइदिनु होला। दुःखमा साथ दिने पो वास्तविक मित्र हुन्छ। म धेरैको नाम लिन्न, यो बेला मैले सबैलाई चिन्ने मौका पाएछ। मैले सबैलाई चिनेँ। मैले कतिपय मान्छेलाई गलत सोचेको रहेछु। उनीहरूले मलाई साथ दिँदैनन् भने तिनै मान्छेले मलाई आएर कुरे, साथ दिए। खस्रो बोले पनि तिनीहरू वास्तविक रूपमा राम्रा मान्छे रहेछन्। म सरी भन्न चाहन्छु, तर कतिपयलाई मैले मित्र सोचेको थिएँ, आएनन्। मलाई सम्माननीय पूर्व प्रधानमन्त्री माधव नेपालज्यूले पनि कन्सर्न राख्नुभयो, उहाँहरूलाई पनि धन्यवाद। प्रधानमन्त्रीज्यूको पनि म्यासेज आएको छ। नेपाली काङ्ग्रेसका पनि कति साथीहरूले, कति आफूलाई राजावादी भन्नेहरूले पनि कन्सर्न राख्नुभयो, सबैलाई धन्यवाद छ सबै। तर ज्ञानेन्द्र शाहीजीले एक कल फोन पनि मलाई गर्नु भएन। उहाँ त्यस्तो हुँदा म पुगेको थिएँ, यस्तो अवस्थामा पनि मलाई न रबि लामिछानेले गर्नुभयो। उहाँको लागि म चितवनसम्म पुगेँ, तर उहाँहरूले मलाई फर्केर पनि हेर्नु भएन सर। एक कल फोन पनि म्यासेज पनि आएन।
केही व्यक्तिहरूसँग चाहिँ गुनासो छ, चित्त दुखाइ छ। अरूलाई त तपाईँले आर्थिक सहयोग गर्दै हिँड्नुभयो, अहिले तपाईँ यस्तो विक्षिप्त अवस्थामा हुनुहुन्छ, मानसिक रूपमा, शारीरिक रूपमा होइन अस्वस्थ हुनुहुन्छ। के छ तपाईँलाई अहिले आर्थिक समस्या परेको छ कि छैन?
मलाई मानसिक रूपमा एकदम ठिक छ, म स्ट्रङ छु, तर शारीरिक रूपमा साह्रै मलाई एकदम कमजोरी भएको छ, पिँडुला फर्किन्छ। मलाई त्यस्तो छैन सर। मलाई अहिलेसम्म मेरो घरको परिवारले भर्थे गरेको छ, अहिलेसम्म केही छैन,
हामीले केही सहयोग गर्नुपर्छ कि पुण्य सर? आर्थिक रूपमा केही हामी सहयोग गरौँ कि?
पर्दैन। यति भए हुन्छ, तपाईँहरूको माया प्रेम नै काफी छ, पर्दैन। धन्यवाद।
हुन्छ सर, हामी तपाईँसँग पछि पनि कुरा गरौँला। तपाईँलाई एकदमै शीघ्र स्वास्थ्य लाभको हामी शुभकामना दिन्छौँ। अन्तमा तपाईँको प्रतीक्षामा बस्नुभएका लाखौँ लाख दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ पुण्य सर?
सबैलाई धन्यवाद छ। म निको भएपछि साथीहरूसँग बसेर चिया खान्छु। धन्यवाद।
होइन सर, होइन, पर्दैन, हामीलाई पर्दैन, पर्दैन सर, होइन हामी खाँदैनौँ सर हामीले।
दर्शकबिन्दुहरू, तपाईँले देखिहाल्नुभयो पुण्य गौतमको पछिल्लो अवस्था। उहाँ एकदमै विक्षिप्त अवस्थामा हुनुहुन्छ, उहाँको शरीर स्वस्थ छैन। उहाँले भन्नुभयो कि म मानसिक रूपमा त स्वस्थ छु, ठिक छु भन्नुभयो। अझै पनि केही व्यक्तिहरू आफूले मानेका, आफूले गुण लगाएका केही व्यक्तिहरू भेट्न आउँदाखेरि उहाँ दुखी हुनुहुन्छ। भित्र हृदयदेखि उहाँले चित्त दुखाउनु भएको छ। यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कृपया आइदिनु होला, पुण्यजीलाई यस्तो दुःख परेको बेलामा साथ दिनु होला। तपाईँलाई दुःख पर्दाखेरि उहाँले साथ दिनुभएको थियो भने अब उहाँको जरुरतमा, उहाँको दुःखमा तपाईँहरूले पनि साथ मिलाइदिनु होला। दर्शकहरू, तपाईँहरूको लागि पनि उहाँले हरदम माया गर्नुहुने, तपाईँले चाहे सकारात्मक कमेन्ट गर्नुहोस्, नकारात्मक कमेन्ट गर्नुहोस्, उहाँले सधैँभरि तपाईँहरूलाई माया गर्नुहुन्थ्यो। यस तपाईँहरूको मायाको उहाँ भोको हुनुहुन्छ होइन। अब यो अवस्थामा उहाँ यसरी आँखाभरि बरबरी आँसु झारेर यो अवस्थामा बस्नु भएको छ। उहाँको चरित्र हत्या गर्ने प्रयास गरियो भनेर उहाँले बारम्बार भन्दै आउनु भएको छ। होला केही पैसा दिनको लागि, कुनै बिरामीको पैसा दिनको लागि एक दुई दिन ढिला भयो होला। यहाँ करोडौँ खानीले, लाखौँ खानीले पनि यहाँ गुपचुप गुपचुप बसेका छन्, तर 13,000 रुपियाँ खायो भनेर अन्तर्वार्तामै झ्याम झ्याम हात हालेका मान्छेहरूले गर्दाखेरि आज उहाँ मानसिक रूपमा पनि विक्षिप्त देखिनु भएको छ। आदरणीय दर्शकवृन्दहरू, उहाँले भन्नुभएको छ म यो कानुनी रूपमा यसको कानुनी उपचार खोज्छु भनेर। अवश्य पनि तपाईँहरू सम्पूर्णले साथ दिनुहोला।
मैले फिर्ता गरिदिइसकेँ 1000 थपेर। मैले दिन ढिलाइ गरेको हो, गरिबको उपचारमा त्यो पैसा खर्च भएको थियो। धन्यवाद।
अभियसली कोही कसैको उपचारको लागि उहाँले केही दिन ढिलाइ गर्नुभयो भन्दैमा अन्तर्वार्तामा मिडियाहरू डाकेर सुनियोजित रूपमा उहाँमाथि चरित्र हत्या गरिने प्रयास गरियो भनेर उहाँले बारम्बार भन्दै हुनुहुन्छ र भन्नु पनि भएको थियो र अहिले यो अवस्थामा उहाँ हुनुहुन्छ। हामी उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।